अहिले चाहिँ घर आइपुगिसकेको छु, देख्न सक्नुहुन्छ। अनि घर आउँदा चाहिँ मैले यहाँ एकजना यस्तो दाई भेटेको छु कि यहाँ। हजुर।
मेरो नाम हरिपञ्चन तामाङ है।
हजुर।
हिउँचुलीमा लागे।
बोल्नै नदिने।
सो त्यो
फाइनली गाइज, आज तपाईँले देख्न सक्नुहुनेछ यो फिदिम बजारको भ्यू, किनभने अहिले यो बर्खा मासको झरीको कारणले पुरै बादल लागिरहेको छ।
के तपाईँहरूलाई थाहा छ यो ठाउँ चाहिँ यस्तो रहेछ क्या? यो कुरो चाहिँ मलाई पनि भर्खरै मात्र थाहा भएको।
So hello beautiful people, welcome back to my new vlog. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज पनि तपाईँहरू माझमा म सदाको जस्तै नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। अनि आज चाहिँ मेरो इन कहाँदेखि हुँदैछ तपाईँहरूले भिडियो हेरेरै थाहा पाइसक्नुभयो होला। म अहिले फिदिम बजारदेखि निस्किँदैछु होइन। अनि म जानेछु आज थर्पु बजारसम्म, थर्पुसम्मको भ्यू राख्नेछु। अनि असारमा यसो एक दुई दिन काम सघाउनेछु। अहिले चाहिँ म पेट्रोल पम्प नजिकै आइपुगिसकेको छु, देख्न सक्नुहुन्छ। अनि त्यहाँसम्मको भ्यूहरू म तपाईँहरूमाझ राख्ने नै छु। अब यहाँ म पेट्रोल हाल्नुपर्ने हुन्छ। ल, हामीहरूले चाहिँ 1000को पेट्रोल हाल्न लाएँ मैले चाहिँ, दाइले हालिदिँदै हुनुहुन्छ। अब पैसा दिनुपर्ने हुन्छ मैले।
तपाईँहरूलाई थाहा छ यो ठाउँ चाहिँ यस्तो रहेछ क्या? यो कुरो चाहिँ मलाई पनि भर्खरै मात्र थाहा भएको। यो ठाउँमा चाहिँ राति एक्लै तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ भने कहिले पनि यहाँ एक्लै यात्रा चाहिँ नगर्नु होला। यो ठाउँ चाहिँ निकै डेन्जर रहेछ क्या यहाँनिर चाहिँ होइन। अब धेरै एक्सिडेन्टहरू हुने ठाउँ पनि हो। अनि मैले चाहिँ कसरी थाहा भयो भने हिजो अस्ति म यो ठाउँ चाहिँ राति हिँडेको थिएँ। अनि राति चाहिँ अब मैले भिडियो पनि बनाइनँ होइन। हेर्दै पनि यहाँ चाहिँ अलिक डरलाग्दो छ नि त। जुन अब ऊ पर देख्नुभएको छ नि, त्यो डाँडादेखि चाहिँ यो डाँडासम्म, यता पछाडि भएको डाँडासम्म चाहिँ एकदमै डरलाग्दो ठाउँ रहेछ क्या यहाँ चाहिँ। राति यहाँनिर चाहिँ जोडी जोडी मान्छे जस्तो निस्किने पनि गर्छ अरे। अनि मलाई चाहिँ यो कुरो थाहा थिएन। अस्ति राति आउँदा चाहिँ मैले तल एकजना दाइलाई भेटेको थिएँ, यहीँ स्थानीय दाइ, फिदिमकै दाइ। उहाँलाई पनि लिफ्ट दिएर मैले माथि फिदिम बजारसम्म पुर्याइदिएँ होइन। अनि त्यतिखेर चाहिँ उहाँले भन्नुभयो कि यहाँनिर चाहिँ भाइ तपाईँहरू, अब तपाईँलाई मैले यो भन्दा तपाईँले पत्याउनुहुन्छ हुन्न, तर यो ठाउँ चाहिँ यस्तो यस्तो हो है, आज मलाई बोकेँ भनेर मैले यस्तो कुरो गरेँ नभन्नु होला, यो ठाउँमा चाहिँ यस्तो हुन्छ भन्नुभयो क्या उहाँले। अनि पो मलाई त कत्रो डर लागेको। म अस्ति लगभग 8 बजेको थियो नि त म यो बाटो आउँदा त। अनि अब भरिसक अब एक्लै चाहिँ नहिँड्नु अरे, दुई तिनजना बनाएर हिँड्दा त केही फरक परेन होइन। तर एक्लै चाहिँ यो बाटो यात्रा नगर्नु होला। अब कस्तो भने त्यो डाँडामा जस्तै अब यहाँनिर गाडी केही आएको छ भने त्यहाँ पर्खेर अब साथीहरू हुन्छ नि त, कुनै गाडीहरू आयो भने ठ्याक्कै त्यहाँदेखि यता सँगै हिँड्दा हुन्छ एक दुईजना। अब यो ठाउँ यस्तो डरलाग्दो छ हेर्दै पनि। अनि नाइटमा चाहिँ यहाँनिर चाहिँ राति अब 7-8 बजी धेरै घटना रहेछ क्या यहाँ चाहिँ घटेको घटनाहरू। अब केही समय अगाडि यहाँनिर एम्बुलेन्स पनि खसेको अरे। अनि प्रायः जसो धेरै दुर्घटना हुने क्षेत्र रहेछ यो। त्यो भएर तपाईँहरूलाई मैले यो भिडियोको माध्यमबाट जानकारी दिएको हो। अब होइन, राति एक्लै हिँड्नु हुँदैछ भने यो ठाउँमा चाहिँ अलिक सचेत भएर हिँड्नु पर्ने हुन्छ। अनि तपाईँहरू अब कतिले त होइन स्मोकिङ गर्नुहुन्छ, कतिले त गर्नुहुन्न नि त। नगर्दा पनि यो डाँडामा चाहिँ पर्खेर जानुपर्ने हुँदो रहेछ। यो चाहिँ निकै डरलाग्दो ठाउँ रहेछ है, तपाईँहरूलाई जानकारी गराएको। अनि मैले के भन्दै थिएँ भने त्यो स्मोकिङ गर्नेको त अनिवार्य पनि लाइटरहरू हुन्छ है। अनि त्योसँग चाहिँ पर भएको छ अरे। अब नगर्नेले पनि अब भरिसक चाहिँ गोजीमा लाइटरहरू बोकेर हिँड्नु अरे के। यस्तो ठाउँहरू निकै डेन्जर हुन्छ नि त। यहाँनिर चाहिँ केही समय अगाडि अब धेरै एक्सिडेन्ट भएर है, राति त भूत आउँछ अरे, चुडेल हिँड्छ अरे क्या यो ठाउँमा चाहिँ। भिडियो नै राम्रो नै कस्तो दामी हेर्नु न, आकाशहरू बादलहरू उडिरहेको है।
मैले नाइटको
थापा स्कुल आइपुगिसक्यौँ।
भिडियो नै राम्रो नै हुँदैन। कस्तो दामी हेर्नु न आकाशहरू बादल।
सो फाइनली अहिले चाहिँ म हेवा खोला आइपुग्न आँटिसकेको छु, देख्न सक्नुहुन्छ। यो चाहिँ अब केही समय अगाडि बाढीले भत्केर अर्कै थियो पुल, अहिले चाहिँ नयाँ यो बेली ब्रिज पुल बनिसकेको छ, देख्न सक्नुहुन्छ। अनि आज खोला निकै बढेको रहेछ है, वा देख्न सक्नुहुन्छ खोला निकै बढेको रहेछ। पानी घटेर निकै कम थियो नि त खोलामा, अहिले चाहिँ निकै बढेको रहेछ, देख्न सक्नुहुन्छ। बर्खाको समय छ, पानीहरू परेको परै छ हैन। अनि त्यो पर फड्के बनाएको थियो, त्यो पनि बगाएछ। अनि यो छेउमा यो एकदम राम्रो काम भएको छ क्या यहाँनिर चाहिँ, यहाँ धेरै एक्सिडेन्टहरू हुने अनि यता डेन्जर थियो नि त, यो बारेर एकदम राम्रो भएको छ। अनि आज चाहिँ पानी पनि अलिअलि परिरहेछ, पानी कतिको के हो, पानी मौसमले साथ कतिको दिने हो, मौसमले साथ दिए अनुसार म भिडियो बनाउने छु, भिडियो हेरेरै साथ दिनु होला है त।
बाटो चाहिँ यहाँ एकदमै राम्रो बनाएको छ नि त अहिले। पहिले यहाँ तलबाट जानु पर्थ्यो भने अहिले यता माथि बनाएको छ बाटो। अनि किनभने यहाँ चाहिँ निकै डाउन भएको थियो नि त अस्ति पोहोर साल चाहिँ निकै पानी परेर पहिरो पनि गएको थियो। अनि हो त्यतिखेर चाहिँ बाटो दबेको थियो के। अनि ठ्याक्कै एक साल पछाडि चाहिँ अहिले बाटो राम्रो बनाएको छ। यता माथि बाटो देख्न सक्नुहुन्छ है।
म चाहिँ यो ट्याक्सीलाई जितेर जानु पर्यो भनेको, तर मलाई यो ट्याक्सीले साइडै दिएको छैन, देख्न सक्नुहुन्छ है। अब कहाँ पुग्दा साइड दिन्छ, त्यहीँदेखि अब साइड लिएर जाने हो होइन। अब यस्तो ठाउँमा ओभरटेक पनि त गर्नु भएन नि त होइन। अगाडि चाहिँ अब गाडी आउँदैछ छैन थाहा हुँदैन। अनि यहाँदेखि चाहिँ अब म हेर्दैछु, ओ पर कोही रहेन, अब म ओभरटेक गर्दैछु। अनि अहिले चाहिँ म सल्लेरी आइपुगिसकेको छु। सल्लेरी पुगेर अगाडि चाहिँ देख्न सक्नुहुन्छ माथि जोरपोखरीको साथीहरू रहेछन्। कस्तो रफ कुदाउँछ मर्ने केटाहरूले, भेट्नै सकिँदैन। हेर्नु 60-65 हान्छु र पनि भेटेको छैन क्या। अनि अघि ठ्याक्कै सल्लेरी मुनि चाहिँ के भयो भने त्यहाँनिर मैले क्यामेरा अफ गरेको थिएँ होइन, रङ साइडमा आएर झन्डै मलाई त हानिहालेको हो त, झन्डै हान्यो क्या त्यहाँनिर। तर क्यामेरा चाहिँ मेरो त्यस्तो अवस्थामा जहिले पनि अफ भएको हुन्छ कि, त्यो चाहिँ तपाईँहरूलाई देखाउन पाइनँ। त्यो उसमा चाहिँ अलिकति निराश छु म पनि। त्यो पनि तपाईँहरूलाई देखाउनु पाएको भए के भएको थियो वास्तविक तपाईँहरूले पनि थाहा पाउनुहुन्थ्यो होइन। झन्डै हान्यो क्या मेरै साइडमा आएर, म त तल यो जुन रोड हुन्छ नि त्योभन्दा तल तल गएको के, त्यत्रो ओभरटेक गरेर आएको थिएँ। त्यही हो गाइस, यहाँ अब पानी पर्ला जस्तो भइरहेछ।
बोल्नै नदिने। सो फाइनल्ली गाइज, आज तपाईँले देख्न सक्नुहुनेछ यो फिदिम बजारको भ्यू, किनभने अहिले यो बर्खा मासको झरीको कारणले पुरै बादल लागिरहेको छ।
सो त्यो त्यो जुन त्यो बादल ट्याप्प छ नि यो हो, त्यो त्यहाँ चाहिँ फिदिम बजार रहेको छ। अनि अहिले चाहिँ हामी यता यो टारी आइपुगिसकेको छौँ, देख्न सक्नुहुन्छ। यहाँ मेरो छोरी छिन्, हेलो गरिदेऊ न।
अनि लाइक पनि गर्नु है। अनि गाडी चाहिँ त्यहाँ छ, त्यस्तै छ। अहिले चाहिँ घर आइपुगिसकेको छु, देख्न सक्नुहुन्छ। अनि घर आउँदा चाहिँ मैले यहाँ एकजना यस्तो दाइ भेटेको छु कि यहाँ उहाँले चाहिँ यो हेर्नु न, यस्तो यो बाँसको योबाट चाहिँ निकै राम्रो धुनहरू झिक्नु सक्नुहुँदो रहेछ। अनि दाइको नाम चाहिँ के हो?
2056 साल फागुन 27 गते।
हजुर।
राजु परियार र लक्ष्मी न्यौपानेको नेपाली दोहोरी गीत सुनेको थियो।
हजुर।
मेरो नाम हरिपञ्चन तामाङ है।
हजुर।
आइसिलु याङ्रा 5 बस्ने।
हजुर।
अनि बाँसको टुङ्ना बजाउँछु, टुङ्ना बाँसुरी पनि बनाएर बजाउँछु। अनि त्यहाँबाट गीत, नेपाली दोहोरी गीत सुनेको थियो।
हजुर।
राजु परियार र लक्ष्मी न्यौपानेको गीत सुनेको थियो। गीतको बोल थियो, यो चुलीमा लागेन घाम पनि भनेर, त्यही हो।
ए, लु सुनौँ न त दाइ।
गीत पनि सुन्नु है।
यो चुलीमा लागेन घाम पनि, लागेन घाम पनि, साह्रै मिठो रहेछ नि नाम पनि, ए सारङ्गीको तान। ओ, मायालाई नदेख्दा दिउँसै अन्धकार, कलेजीमा मुरली तिरिरी, मुरली तिरिरी, कहाँबाट बदली आएछु ए सारङ्गीको तान। ओ, मायालाई नदेख्दा दिउँसै अन्धकार, कलेजीमा मुरली तिरिरी, मुरली तिरिरी, कहाँबाट बदली आएछु ए सारङ्गीको तान। ओ, मायालाई नदेख्दा दिउँसै अन्धकार। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाऊ कि डाँडामा भन्दा रेशम फिरिरी। एक नाले बन्द, दुई नाले बन्द, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई ढाँटेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाऊ कि डाँडामा भन्दा रेशम फिरिरी, उडेर जाऊ कि डाँडामा भन्दा रेशम फिरिरी। एक नाले बन्द, दुई नाले बन्द, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई ढाँटेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाऊ कि डाँडामा भन्दा रेशम फिरिरी, उडेर जाऊ कि डाँडामा भन्दा रेशम फिरिरी। Thank you.
ल, दाइले चाहिँ आफ्नो कला देखाउनु भएको छ, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ बाँसबाट निर्मित रहेछ। अनि यो चाहिँ के को बाँस हो दाइ?
यो भालु बाँस हो।
भालु बाँस।
भालु बाँसको टुङ्ना।
ए, तपाईँले आफै निर्माण गर्नुभएको हो यो चाहिँ? ए, ल, देख्न सक्नुहुन्छ। यो देखाउँदै म चाहिँ बिदा हुन चाहन्छु तपाईँहरू माझबाट।
अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर अपने क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे
खत्म, bye bye, tata, good bye, गया।